नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो दार्जिलिङ पहाडमा यस्ता धेरै हेरिटेजहरू छन् जसको इतिहास एकदमै गहिरो छ, तर हामी धेरैलाई थाहा छैन। त्यसमध्ये एउटा यो पनि हो, तपाईले फोटोमा देखिराख्नु भएछ, चिन्नु पनि भयो होला। नगरपालिका भवन भन्छ है, म्युनिसिपालिटी पनि भन्छ। यो कहिले बनिएको थियो कसैलाई पनि थाहा छैन होला। जसले रुचि राख्छ उहाँहरूलाई त थाहा होला है, अनि जसलाई थाहा छैन उहाँहरूको लागि मैले सानो जानकारी लिएर आएको छु। राम्रो लाग्यो भने साथीहरूसँग सेयर गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब अनि फेसबुकमा फलो गर्नु नभुल्नुहोला। यो हाम्रो नगरपालिका भवन चाहिँ 1850को दशकमा स्थापित भएको थियो अनि यो फेरि पश्चिम बङ्गालको सबैभन्दा पुरानो नगरपालिकाहरूमध्ये एउटा हो। फेरि भारतको पनि सबैभन्दा पुरानो सहर प्रशासनिक निकायहरूमध्ये एक हो। यति पुरानो छ। अब 1850 भनेपछि अब हिसाब लगाइहालौँ हामीले है, कति चाहिँ भयो। अनि यसको बादमा त्यससँगै टाँसिएको छ एउटा क्लक टावर, जसलाई हामी क्यापिटल हल भन्छौँ। त्यसको पनि त्यति नै गहिरो इतिहास छ। हुन त मैले पहिला पनि बनाएको थिएँ क्लक टावरको भिडियो, यसमा अलिकति अहिले जानकारी दिन्छु म है। क्लक टावर चाहिँ बादमा बनिएको हो, नगरपालिका भवन चाहिँ पहिला बनिएको हो। अब नगरपालिका भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ पार्षदहरूको बोर्डलाई बुझिन्छ, जसमा चाहिँ हाम्रो दार्जिलिङ सहरको 32वटा वडाहरूबाट चाहिँ प्रत्येकबाट एकजना पार्षद चाहिँ निर्वाचन हुन्छन् र केही गैर निर्वाचित सदस्यहरू पनि यहाँ सामेल हुन्छन्, जसलाई चाहिँ राज्य सरकारले मनोनीत गरेको हुन्छ हैन। अनि पार्षदहरूको बोर्डले चाहिँ आफ्नो निर्वाचित सदस्यहरू मध्येबाट चाहिँ एकजनालाई चाहिँ फेरि अध्यक्षको रूपमा चाहिँ निर्वाचन गरेको हुन्छ। पश्चिम बङ्गालको नगरपालिका ऐन 1993 अनुसार चाहिँ हाम्रो दार्जिलिङ नगरपालिका परिषदको अध्यक्षद्वारा चाहिँ सञ्चालित छ र यसमा अध्यक्ष, उपाध्यक्ष र पार्षद बोर्डका 7 अन्य सदस्यहरू हुन्छन्। अध्यक्ष नगरपालिकाको कार्यकारी प्रमुख हुन्छ अनि नगर प्रशासन उनको नियन्त्रणमा हुन्छ। अब यस्तो कुराहरू त हामी दार्जिलिङवासीलाई धेरैलाई थाहा छैन होला, त्यसले गर्दा ध्यानले सुन्नु होला है। यो यति पुरानो बिल्डिङ के को लागि छ भनेर हामीलाई थाहा त हुनु पऱ्यो नि होइन। हामी डेली एसबिआई ब्याङ्कमा जान्छौँ, त्यसकै छेउमा छ यो, तर हामी कसैले पनि निहाल्दैनौँ। त्यसले गर्दाखेरि यस्तो चिजहरू हामीले जान्नु जरुरी छ। अब यो पुरानो चिजहरू जति हामीले कोट्यायो नि त्यति नै इतिहास भेट्छौँ हामीले। अब जति हामीले इतिहासहरू खोज्दै जान्छौँ हाम्रो आउनु भावी पिँढीहरूलाई त्यति नै काम लाग्छ। त्यसले गर्दा चाहिँ म हमेसा दोहोऱ्याइराखेको हुन्छु है। अब यो उहाँहरूको अनुपस्थितिमा चाहिँ उपाध्यक्षले चाहिँ बैठकहरूको अध्यक्षता गर्छन् र नगरपालिकाहरूको प्रशासनिक कार्यालयहरू समितिहरू मार्फत गरिन्छ र परिषदको अध्यक्षले चाहिँ यसमा नेतृत्व गरेको हुन्छ। यो थियो हाम्रो नगरपालिका भवनको अलिकति छोटो जानकारी है, को को हुन्छन् अनि कहिले बनिएको भनेर हजुरहरूलाई मैले अलिकति जानकारी दिएँ। 1850 चाहिँ यसको स्थापित साल हो है। अनि यहाँ मैले बिबिचमा पुरानो फोटो पनि हालेको छु। त्यो किन हालेको छु भन्दाखेरि यो हाम्रो हेरिटेज नगरपालिका भवन यो पुरानो फोटोहरू या यो सालहरूसँगै जोडिएको छ, त्यसले गर्दा मैले यो सुन्दर सुन्दर पुरानो फोटोहरू पनि देखाउँदैछु। अनि अर्को कुरो हाम्रो क्यापिटल हल, क्यापिटल हलको इतिहास हजुरहरूले मेरो पहिला भिडियो हेर्नुभएको छ कि छैन है। अब यदि हेर्नुभएको छैन भने यो अलिकति जानकारी सुन्नुहोला, अनि पहिला सुन्नुभएको छ भने पनि अब राम्रो कुरो हो है, जान्नु जरुरी छ। हाम्रो यो क्यापिटल हलको स्थापना चाहिँ 1917देखि 1921को बिचमा भएको थियो। यसलाई बनाउनुको लागि चाहिँ 4 साल, तकरिबन 4 साल लागेको थियो। 1917देखि 1921 भनेपछि 4 साल भयो हैन। अनि निर्माण कार्य चाहिँ अक्टोबर 27, 1917मा चाहिँ कसले बनाएको थिएछ, कसले सुरु गरेको थिएछ भन्दाखेरि चाहिँ लर्ड रोनाल्ड से भन्ने एकजना ब्रिटिस हुनुहुन्थ्यो, उहाँद्वारा चाहिँ यो सुरु गरिएको थियो र यो 1921मा चाहिँ सम्पन्न भएको थियो हाम्रो क्यापिटल हल। अब हल निर्माण गर्नु लागिलाई त्यस समय कति खर्च लागेको थिएछ भन्दाखेरि चाहिँ 2.5 lakhs भनेपछि 2.5 लाख रुपियाँ चाहिँ त्यस समयमा यो हाम्रो क्यापिटल हल बनाउनु खर्च भएको थिएछ। एउटा चाखलाग्दो कुरो के छ भने त्यहाँनिर एउटा घडी देख्नुहुन्छ सबैले है। त्यो घडी निर्माण गर्ने चाहिँ हाम्रै एकजना गोर्खाली पुर्खा या बाजे भनौँ उहाँ हुनुहुन्थ्यो अरे। उहाँलाई चाहिँ सबैले कान्छा बाजे कान्छा बाजे भनेर बोलाउनुहुन्थ्यो अरे। उहाँले मात्रै सक्थ्यो अरे त्यो घडीको टाइम टेबल मिलाउनु, केही भयो भने बनाउनु। जब उहाँको मृत्यु भयो नि त्यो घडी पनि चल्नु छोडेको थियो भनेर चाहिँ इतिहासले भन्छ। अब 1984सम्म चाहिँ यो चाहिँ एरिक अबिराद्वारा चाहिँ व्यवस्थापन गरिएको थिएछ र यो भवन चाहिँ अहिले चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम है, त्यस्तै अब मिटिङहरू अनि सार्वजनिक जमघटहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण स्थल भएको छ। तपाईँहरूलाई यो एउटा जानकारी जसलाई पनि मन पर्यो सबैजनाले सेयर गरिसक्नुभयो होला है, आशा छ। अब यसको सुरुदेखि लिएर अन्तसम्म हिस्ट्री हेऱ्यो भने धेरै लामो छ साथीहरू। तर अब यसलाई कहिले काहीँ मैले कहीँ कहीँ सुन्ने गर्छु, यसलाई त अब एउटा के भन्छ टुरिस्ट पोइन्ट जस्तो बनाउने कुराहरू पनि छ अरे भनेको सुनेको थिएँ। तर अब त्यो मैले सुनेको मात्रै हो है, त्यो लिखितमा मैले कहीँ भेटेको छुइनँ, अब त्यो अफवाह पनि हुनसक्छ। तर यो घडीलाई मर्मत गरेर चाहिँ यदि चलाएर चाहिँ बनाएर चलायो भने चाहिँ यो त्यसै पनि हाम्रो दार्जिलिङको यस्तो ठाउँमा छ जहाँबाट चाहिँ सबै कुरो देख्न सकिन्छ। अनि त्यो क्लक टावर भनेपछि एउटा हाम्रो केन्द्रबिन्दु पनि हो, एउटा के भन्छ त्यस्तोलाई चिन्ने ठाउँ भनौँ न है। कसैले पनि भन्यो भने क्यापिटल हल आइज न भन्यो भने दुनियाँले चिन्छ। त्यसले गर्दाखेरि एउटा त्यो पोइन्ट पनि भएको छ। त्यो क्यापिटल हल अब अहिले हामीले केही याद गर्दैनौँ, भ्यालुै छैन यसको। दुनियाँभरको मान्छे हिँड्छौँ हामी होइन, तल माथिबाट रोडबाट, तर यसको भित्री कुराहरू कसैलाई थाहा छैन। पुरानो समयमा यसको यति भ्यालु थियो अरे, जब पनि हाम्रो पुर्खाहरूकोमा हातमा घडी थिएन, गोजीमा पैसा थिएन है, घडी किन्ने त सवालै थिएन त्यस समयमा, अङ्ग्रेजहरूले मात्रै लाउँथे अरे। अनि त्यस समयमा चाहिँ हाम्रो पुर्खाहरूले दार्जिलिङ वरिपरि काम गर्दाखेरि त्यो घडी जो त्यहाँ क्यापिटल हलमा घडी छ त्यसमा चाहिँ हरेक घन्टा चाहिँ घन्टा बज्थ्यो अरे, घन्टै पछि टङ टङ गर्दै घन्टा बज्थ्यो अरे। त्यो घन्टा बज्दाखेरि चाहिँ उहाँहरूलाई थाहा हुन्थ्यो अरे यति बजेछ भनेर। त्यति ठुलो भ्यालु थियो अरे क्यापिटल हलको। तर अब अहिले हाम्रो आफ्नो आफ्नो हातमा घडी, मोबाइलमा घडी है, त्यसले गर्दा त्यसको भ्यालु डाउन भएको छ। तर पुरानो समयमा यो घडीले नै हाम्रो पुर्खाहरूलाई चलाउँथ्यो अरे। उहाँहरूले खाना खाने टाइम, छुट्टी हुने टाइम, काम सुरु गर्ने अब हरेक टाइम टेबल चाहिँ यही घडीले दिन्थ्यो अरे, जो अहिले हामीले हेरिरहेको छौँ फोटोमा है। यति सुन्दर छ हेर्नुहोस् त। अब यसलाई मर्मत गरेर अझै बनायो भने म सम्बन्धित उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यसलाई मर्मत गरिदिनु होला है, सबैले सेयर गरिदिनु होला ताकि उहाँहरूसम्म पुगोस्। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।